A1 टेलिभिजनबाट प्रसारण भइरहेको दिउँसो 2 बजेको राष्ट्रिय समाचारमा आशा दाहालको नमस्कार। राष्ट्रिय समाचार सुरु गरौँ मुख्य मुख्य खबरहरूबाट। सरकारद्वारा 20 मुलुकमा राजदूत नियुक्तिको तयारी। मधेस प्रदेशको विकासको लागि छुट्याइएको बजेट खर्च हुन सकेन। सामुदायिक वन उपभोक्ता महासंघद्वारा वनको स्वायत्तता कायम राख्न माग। लामो समयदेखि स्थिर रहेको दुधको मूल्य बढ्यो। आगामी शुक्रबारसम्म खोपको पूर्ण विवरण पठाउन स्वास्थ्य मन्त्रालयद्वारा स्वास्थ्य सेवा विभागलाई निर्देशन। प्रदेश 1 मा भागबण्डा मिलाउन 7 मन्त्रालय फुटाएर 12 बनाइँदै। र बर्दियामा टिपरले ठक्कर दिँदा 2 जनाको मृत्यु, 3 जना गम्भीर घाइते। अब पालो विस्तृत राष्ट्रिय खबरको। खबरको सुरुमा सरकारले 20 मुलुकमा राजदूत नियुक्तिको तयारी सम्बन्धी प्रसङ्ग। केपी ओली नेतृत्वको सरकारको पालामा नियुक्त भएका राजदूत फिर्ता गरेको 6 महिनापछि सरकारले 20 मुलुकमा रिक्त रहेका राजदूत नियुक्तिका लागि तयारी थालेको छ। सत्ता गठबन्धनका शीर्ष नेताहरू प्रधानमन्त्री शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच राजदूत नियुक्ति सिफारिसबारे सोमबार बालुवाटारमा छलफल भएको हो। अब मधेस प्रदेशको विकासको बजेट खर्च सम्बन्धी प्रसङ्ग। मधेस प्रदेश सरकारले दोस्रो चौमासिक सकिन 1 महिना बाँकी रहँदा विकास निर्माणको बजेट 7.5% खर्च गर्न सकेको छ। प्रदेश अर्थ मन्त्रालयले पेश गरेको विवरण अनुसार सरकारले चालु खर्चतर्फ 21.95% र पुँजीगततर्फ 7.5% खर्च गर्न सकेको हो। पुँजीगततर्फ सबैभन्दा कम उद्योग, पर्यटन तथा वन मन्त्रालयले 1.55% र सबैभन्दा बढी अर्थ मन्त्रालयले 32.10% खर्च गरेका छन्। तलब, भत्ता, इन्धन सहितका प्रशासनिक खर्चतर्फ सबैभन्दा कम मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले 5.4% र सबैभन्दा बढी आन्तरिक मामिला तथा कानुन मन्त्रालयले 29.7% खर्च गरेका छन्। प्रदेशका कुल 11वटा मन्त्रालयमध्ये कानुन, न्याय तथा प्रदेशसभा मामिला र वाणिज्य, आपूर्ति तथा विज्ञान प्रविधि मन्त्रालयले बजेट नै खर्च गर्न सकेका छैनन्। अब सामुदायिक वनको स्वायत्तता कायम राख्न माग सम्बन्धी प्रसङ्ग। सामुदायिक वन उपभोक्ता महासंघ नेपालले वन बबरमहल स्थित कार्यालय अघि विरोध प्रदर्शन गरेको छ। वनको अधिकार कटौती गर्ने गरी तयार गरिएको वन नियमावली 2078 को मस्यौदा, प्रदेश वन ऐन, संरक्षित वन क्षेत्र विस्तार र तेह्रो कर, वन पैदावारमा लगाइएको प्रतिबन्ध लगायत विषयको विरुद्धमा सोमबार खजैडी बजाउँदै विरोध गरिएको हो। वनको स्वायत्तता कायम गर्न मागसहित विभिन्न नारा अङ्कित प्लेकार्ड र कालो ब्यानरसहित उक्त विरोध प्रदर्शन गरिएको थियो। अब लामो समयदेखि स्थिर रहेको दुधको मूल्य सम्बन्धी प्रसङ्ग। सरकारले दुधको मूल्य प्रति लिटर 7 रुपैयाँ 14 पैसा बढाएको छ। मन्त्री परिषदको सोमबार साँझ बसेको बैठकले किसानका लागि दुधको समर्थन मूल्य प्रति लिटर 56 रुपैयाँ 4 पैसा कायम गरेको हो। यसअघि कच्चा दुधको मूल्य प्रति लिटर 49 रुपैयाँ 52 पैसा थियो। लिटरमा 13.17% अर्थात् 6 रुपैयाँ 52 पैसाले मूल्य बढाइएको हो। उपभोक्ताका लागि प्रशोधित दुधको मूल्य दुध विकास संस्थाले तय गर्नेछ। दुधको मूल्य फ्याट र एसएनएफको आधारमा गरिएको कृषि तथा पशुपन्छी विकास मन्त्रालयको भनाइ छ। एउटा किसानले भैँसीको दुधको प्रति लिटर 84-85 रुपैयाँ पाउन सक्छन् भने गाई पालक किसानले प्रति लिटर 60 रुपैयाँ पाउन सक्छन्। अब स्वास्थ्य मन्त्रालयद्वारा स्वास्थ्य सेवा विभागलाई निर्देशन दिएको सम्बन्धी प्रसङ्ग। सरकारले शुक्रबार दिउँसो 4 बजेभित्र कोरोना विरुद्धको मौजात खोप र खोप लगाएका सबै व्यक्तिहरूको विवरण पठाउन निर्देशन दिएको छ।
आइतबार बसेको मन्त्री स्तरीय बैठकले स्वास्थ्य सेवा विभाग अन्तर्गतको व्यवसाय महाशाखा, 7वटा प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र, 77वटै जिल्लाका स्वास्थ्य कार्यालय र 753वटै स्थानीय तहहरूलाई माघ 21 गते दिउँसो 4 बजेभित्र विवरण उपलब्ध गराउन निर्देशन दिने निर्णय गरेको हो। अभिलेख नराखी 24 लाख खोप हराएको समाचार बाहिरिएसँगै मन्त्रालयले कोभिड-19 विरुद्धको खोप अभिलेख सम्बन्धमा छानबिन गर्न समिति गठन गरेको छ। समितिले खोपको मौजात र लगाएकाहरूको विवरण अद्यावधिक गरी खोपको यथार्थ स्थिति सार्वजनिक गर्नेछ। अब प्रदेश 1मा भागबण्डा मिलाउन 7 मन्त्रालय फुटाएको सम्बन्धी प्रसङ्ग। सत्तारूढ गठबन्धनमा भागबण्डा मिलाउनकै लागि प्रदेश 1का 7 मन्त्रालय फुटाएर 12 पुर्याउन लागि हो। आइतबार बसेको प्रदेशको मन्त्री परिषदको बैठकले मन्त्री परिषद कार्यविभाजन नियमावली संशोधन गरी मन्त्रालय थपघट गर्न लागेको हो। आइतबारको उक्त मन्त्री परिषदको निर्णय भने तत्काल सार्वजनिक गरिएको छैन। अहिले नै यसबारे निर्णय बाहिरिएर आलोचित हुने मनसायले प्रदेश सरकारले निर्णय गुपचुपमा राखेको छ। यसअघि बागमती प्रदेशमा पनि भागबण्डा मिलाउनकै लागि मन्त्रालय फुटाएपछि निकै आलोचित बनेको थियो। यही अवस्थालाई मध्यनजर गर्दै प्रदेश सरकारले निकै होसियारीपूर्वक कदम चालेको बताइन्छ। प्रदेशमा हाल कायम रहेका 7 मन्त्रालयमध्ये भौतिक पूर्वाधार विकास, सामाजिक विकास मन्त्रालय, उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय र भूमि व्यवस्थापन, कृषि तथा सहकारी मन्त्रालयलाई हेरफेर गर्न लागि बताइएको छ। र खबरको अन्त्यमा ट्रिपरले ठक्कर दिँदा 2को मृत्यु भएको सम्बन्धी प्रसङ्ग। बर्दियाको बडैया ताल गाउँपालिका 3 सतपतियामा सोमबार राति 8 बजे आगो तापिरहेकालाई टिप्परले ठक्कर दिँदा 2 जनाको मृत्यु भएको छ भने 3 जना गम्भीर घाइते भएका छन्। भे 1 क 1495 नम्बरको टिप्पर अनियन्त्रित भई घर अगाडि आगो तापिरहेका 5 जनालाई एकैसाथ ठक्कर दिएको थियो। दुर्घटनामा स्थानीय 45 वर्षीय सोमबहादुर विकको घटनास्थलमै र 45 वर्षकै रामु थारूको उपचारको क्रममा नर्सिङ होम नेपालगञ्जमा राति 9:45 बजे मृत्यु भएको हो। सोही दुर्घटनामा घाइते भएका 35 वर्षीय प्रमिला चौधरी, 40 वर्षीय चमेलिया थारू र सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 11 का 19 वर्षीय लक्ष्मण सुनारको नर्सिङ होम नेपालगञ्जमा उपचार भइरहेको छ। टिप्पर चालकलाई नियन्त्रणमा लिएको इलाका प्रहरी कार्यालय मैना पोखरीले जनाएको छ। राष्ट्रिय समाचारको अन्त्यमा जाँदा जाँदै मुख्य मुख्य खबरहरू फेरि एकपटक। सरकारद्वारा 20 मुलुकमा राजदूत नियुक्तिको तयारी। मध्य प्रदेशको विकासको लागि छुट्याइएको बजेट खर्च हुन सकेन। सामुदायिक वन उपभोक्ता महासंघद्वारा वनको स्वायत्तता कायम राख्न माग। लामो समयदेखि स्थिर रहेको दुधको मूल्य बढ्यो। आगामी शुक्रबारसम्म खोपको पूर्ण विवरण पठाउन स्वास्थ्य मन्त्रालयद्वारा स्वास्थ्य सेवा विभागलाई निर्देशन। प्रदेश 1मा भागबण्डा मिलाउन 7 मन्त्रालय फुटाएर 12 बनाइँदै। र बर्दियामा टिप्परले ठक्कर दिँदा 2 जनाको मृत्यु, 3 जना गम्भीर घाइते। हवस् त अहिलेलाई राष्ट्रिय समाचार यति नै। फेरि पनि बाँकी समाचारहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि A1 television हेर्दै गर्नुहोला। दिउँसो 2 बजेको समाचारबाट हामीलाई बिदा दिनुहोस्। नमस्ते।